यस स्कुल अफ डेमोक्रेसी कार्यक्रमका सभापति नयनसिंह महर्ज्यू और उपस्थित साथीहरू, प्रदीप गिरीजीको विषयमा जो कार्यक्रम राख्नुभएको छ हाम्रो चाहिँ नि साथीले, त्यसमा यत्रो सङ्ख्यामा साथीहरू आउनुभएकोमा चाहिँ नि प्रदीपजीको चाहिँ नि गिरीजीको विचारको आकर्षण र उहाँका सम्बन्धमा जान्ने उत्सुकता, उहाँलाई भित्रबाटै सम्मान गर्ने साथीभाइहरू भन्ने हो भन्ने कुरा मैले बुझेको छु। यसका लागि यत्रो सङ्ख्यामा आउनुभएको सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो पहिलो भेट भएको बनारसमा हामीहरू डिएसवाइएल भन्ने एउटा संस्था खोल्न गएका हामी गएका थियौँ। हामीले डेमोक्रेटिक सोसलिस्ट युथ लिग भन्ने हामीले गठन गरेका थियौँ। त्यहाँ चाहिँ नि उस बेला चाहिँ नि केही साथीहरू इन्डियामा हुनुहुन्थ्यो, जेल हुनुहुन्थ्यो, केही साथीहरू नेपालमा थियो। हामी नेपालमा हामीलाई बोलाएको हुनाले हामीहरू त्यहाँ गएका थियौँ र प्रदीप गिरीजीलाई मैले भेटेको त्यही हो। त्यसमा चाहिँ नि हामीले चाहिँ नि यसमा चाहिँ यो डिएसवाइएलको सभापति बनाउने कुरामा शैलजा आचार्यलाई हामीले चाहिँ नि काठमाडौँ गएको टोलीले सहयोग गरेको, हामीले आफ्नो सहयोग उठ्नु र उठ्छु भन्नुभयो, हामीले सहयोग गरेका हौँ। यसमा सहयोग गरेका हौँ कि हामी बिबीको कमसेकम भान्जी हुन्, उनले चाहिँ कमसेकम चाहिँ नेपाली काङ्ग्रेस सिद्धान्तलाई कुनै हालतमा पनि गर्न दिनु हुँदैन, नेपाली सिद्धान्तको लागि लड्नुहुन्छ भन्ने ठान्दै हामीले उहाँलाई सहयोग गरेका हौँ। त्यही बेला चाहिँ के भयो, अर्को पनि उम्मेदवार थिए बिचरा, त्यो अस्ति डेथ पनि भयो, त्यो पनि ठुलै नेता हुन् हाम्रो चाहिँ नि, हाम्रो चाहिँ तुलसीराज शास्त्रीजी हुनुहुन्थ्यो। उहाँ चाहिँ नि उठ्नुभयो, प्रदीपजीले उहाँलाई सहयोग गर्नुभयो। वास्तवमा हामीले उठाउनु भयो भने भन्थ्यौँ, तर होइन होला सायद, त्यो थाहा छैन। तर त्यस कारण चाहिँ दुईवटा उम्मेदवार भयो, त्यसमा चाहिँ नि हामीले सहयोग गऱ्यौँ। शैलजा आचार्यजी जित्नुभयो। उहाँ चाहिँ नि तर पनि उहाँ चाहिँ नि पनि साँच्चीकै भएको व्यक्ति हो। तर पछि गएर चाहिँ नि के अरे उहाँ त मेरो सरकारमा पनि दुईवटा साथी त मन्त्री पनि हुनुभएको हो। त्यस कारण चाहिँ नि यहाँ धेरै साथीहरूले कुरा उठाएका छन्। अब आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, अब कति सेलाउनु भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने, मैले पार्टीका साथीभाइले सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यस कारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तव भन्ने हो भने, के भनेदेखिलाई अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। त्यस कारण चाहिँ नि धेरै पार्टीका नेताहरू मेरो खिलाफ पनि लाग्नुभएको थियो उस बेला चुनाव लड्ने डडेलधुराबाट। त्यो त म त अब हार्ने भने हार्छु भनेर आएको थिएँ, त्यही पनि जितेछु मैले त्यहाँ। त्यस्तो चाहिँ भएको। त्यस कारण जनता सबभन्दा ठुलो कुरा हो जनता। त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ। जनता मालिक हो देशको, जनताभन्दा ठुलो कोही छैन। त्यस कारण चाहिँ नि हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ, जनताको सेवा गर्ने काम गऱ्यौँ। मेरो त उमेरले पनि अब सही पनि छैन, यस कारण त कसैले चिन्ता नगरे हुन्छ। म अब चाहिँ नि धेरै मेरो पनि आयु पनि छैन, सो कुरा म बरन्जेलसम्म प्राइम मिनिस्टर इच्छा पनि छैन मेरो। म त कुन दिन को मर्छ थाहा छैन फेरि है। त्यस कारण चाहिँ नि यसो कुरा हुँदै अब चाहिँ प्रदीपजीको कुरा आयो, मैले भने प्रदीपजीलाई मैले चिनेको बनारसमा हो। त्यस पछाडि जेलमा पनि हामी सँगै थियौँ।
विद्यार्थीबाट फेरि जेलमा हामीले लग्यो, हामीलाई लगेर गयो, यहाँ 50-60 हामीलाई लगिहाल्यो, पछि जेलमा हामी लगिहाल्यो। त्यो त्यहाँ उहाँ पनि कुनै कारण त्यहाँ जेल पछि पर्नुभयो। उहाँ चाहिँ के भने अत्यन्त पढ्ने मान्छे, किताब मैले चाहिँ बेलुका किताब चाहिँ पढ्नु सुरु गरेपछि बिहान उठेर आउँदाखेरि त्यही किताब पढिरहनुहुन्थ्यो उहाँले। त्यस्तो भोरेसियस रिडर भन्ने यत्रो खुब पढ्नुपर्ने मान्छे, धेरै मेहनती मान्छे, खुब पढ्नुपर्ने मान्छे। वास्तवमा भन्ने हो भने हाम्रो पार्टीमा धेरै ठुलो, धेरै बढी पढेको, बढी पढ्ने व्यक्ति पनि पढ्न कहिले नथाक्ने व्यक्ति भनेको चाहिँ नि प्रदीप गिरीजी हो, अनि अरू नेताहरू बाहेक, बिपी कोइरालाहरू बाहेक गर्ने भने हाम्रो समकालीनमा त्यस्तो चाहिँ नि व्यक्ति हो उहाँ। तर अब दुर्भाग्यले यति चाँडै उहाँले हामीबाट अलग हुनु विश्वास थिएन। उहाँ चाहिँ म पनि भेट्न गएको थिएँ, मलाई थाहा पनि थिएन, बिरामी पर्नुभएछ। उहाँ उसमा लगेको थियो उहाँलाई चाहिँ के अरे त्यो मेडिसिटीमा। उहाँलाई मैले सम्झाएँ कि तपाईँ पार्लियामेन्टमा बोल्नुपर्छ, पार्लियामेन्टमा तपाईँको आवश्यकता छ। त्यस कारण चाहिँ वास्तवमा बाँच्नुहोस् भन्दाखेरि उहाँ चाहिँ खुसी हुनुभएको थियो। तर के अब त्यसले रोगको गाडी के लाग्दैन, उहाँलाई चाहिँ धेरै दिन उहाँले चाहिँ बाँच्नु भएन, उहाँ चाहिँ नि बित्नुभयो। वास्तवमा त्यस बेला चाहिँ नि उहाँ कुनै पदमा हुनुहुन्थेन, तैपनि हामीले चाहिँ उहाँलाई ठुलो सम्मानका साथ, हामीले पुलिस सारा चाहिँ राजकीय सम्मानका साथ हामीले उहाँलाई चाहिँ विदाई गऱ्यौँ उसमा चाहिँ पशुपतिमा। त्यस कारण चाहिँ उहाँ यस्तो व्यक्ति हो। वास्तवमा उहाँ चाहिँ नि अब धेरै विद्वान योग्य मानिस हो, मैले भनेको धेरै पढ्ने मानिस हो, उहाँ यस्तो व्यक्ति हो। त्यस कारण चाहिँ उहाँ हाम्रो माझमा आज हुनुहुन्न। त्यहाँ उहाँले छोडेर गएका कामहरू हामीले पुरा गर्नु अत्यन्तै जरुरी छ। केही कुराहरू आएका छन्, उहाँ गइसक्नुभयो। फेरि उहाँले मार्केट के अरे भारती सुनुवारजीले उहाँले के अरे मार्क्सिजमको कुरा पनि गर्नुभयो। त्यस सम्बन्धमा चाहिँ के छ भनेदेखिलाई यो मार्क्सले चाहिँ नि दुईवटा वर्ग हुन्छ, त्यो वर्गको चाहिँ लडाइँ हुन्छ। क्यापिटलिजमलाई शोषण गरेर दुईवटा वर्ग मात्रै, क्यापिटलिजमको शोषणबाट दुईवटा मात्रै वर्ग स्थापित हुन्छ, त्यो वर्गमा चाहिँ लडाइँ हुन्छ। त्यसपछि चाहिँ नि प्रोलेटेरिएट सर्वहाराको शासन हुन्छ भनेर उहाँले चाहिँ नि उहाँको चाहिँ नि उ थियो, के अरे त्यो के अरे मार्क्सिजमको त्यो मार्क्सको त्यस्तो थियो। तर चाहिँ नि अर्को हेगेल भन्ने चाहिँ द्वन्द्वात्मक भौतिकवाद नमान्ने, द्वन्द्वात्मक आइडिया भन्ने मान्छे, उहाँ चाहिँ नि पनि ठुलो नेता हुनुहुन्थ्यो, दर्शन हुनुहुन्थ्यो उहाँको चाहिँ नि। त्यस्तै चाहिँ नि रोजा लुक्जमबर्ग हुनुहुन्थ्यो, उहाँ समाजवादी चिन्तक हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ के छ भने अनि चाहिँ लेनिन आएपछि लेनिनले मार्क्सिजमलाई चाहिँ नि प्रोलेटेरिएट वर्ग मात्रै होइन, यो बेकार कुरा हो, यो चाहिँ यो दुईवटा वर्ग मात्रै लडाइँ हुनु कहिलेसम्म हुने कुरा हो भनेर उनले चाहिँ एउटा के गरे भन्दा चाहिँ इम्पेरियलिजमको खिलाफको लडाइँ भनेर सुरु गरे। त्यसमा चाहिँ स्टालिनले भनेको छ, Leninism is the Marxism in the era of imperialism भनेको छ उसले। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई।